हाजिर गरेर टाप, 69 जना चाहिने संसदमा 61 मात्रै, बैठक नै स्थगित।
सदनको यो छलफलमा गणपूरक संख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई।
गणपूरक संख्या नपुग भएको भनी मान्य निष्कल राईले प्रश्न उठाउनु प्रश्न 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
सांसद बन्न डिग्री चाहिन्छ, सर्वोच्चको स्पष्ट फैसला, योग्यता तोक्ने काम अदालतको होइन। विराटनगर जुट मिल फेरि चलाउने तयारी, सरकारले बनायो विशेष कार्यदल। लुम्बिनी सरकार जोगाउन ओली प्रचण्डको सहमति। विद्युत महसुल बढाएर जनताको ढाड नसेक, सांसद परियारको सरकारलाई कडा आग्रह।
विद्युतमा कर बढाएर नागरिकहरूको ढाड सेक्ने काम गरेको छ। खास गरिकन अहिले।
स्वागत छ आजको हट एन्ड टप न्युजमा, म हुँ तपाईहरुकै समाचार वाचिका प्रीति मगर। हाजिर गरेर टाप, 69 जना चाहिने संसदमा 61 मात्रै, बैठक नै स्थगित। सांसदहरू हाजिर गर्न त पुगे, तर निर्णय गर्ने बेला कहाँ गए? 69 जना चाहिने प्रतिनिधि सभामा 61 जना मात्रै उपस्थित भएपछि महत्त्वपूर्ण विधेयक अघि बढ्नै सकेन। आफ्नै सांसदको अनुपस्थितिप्रति रासोपा भित्रैबाट माफी र आत्मालोचना सुरु भएको छ। काठमाडौँमा मंगलबार प्रतिनिधि सभाको बैठकमा अनौठो दृश्य देखियो। खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने तयारी भइरहेका बेला नेपाली कांग्रेसका सांसद निष्कल राईले गणपूरक संख्यामा प्रश्न उठाए। त्यसपछि 3 मिनेटसम्म घन्टी बजाइयो, तर गणना गर्दा बैठक सञ्चालनका लागि आवश्यक 69 जना मध्ये 61 जना मात्रै सांसद उपस्थित भेटिए। गणपूरक संख्या नपुगेपछि सभामुख डोलप्रसाद अर्यालले बैठक स्थगित गर्नु पर्यो। अब विधेयक माथिको प्रक्रिया भदौ 1 गते बस्ने अर्को बैठकमा मात्रै अघि बढ्ने भएको छ। यो घटना त्यतिमै रोकिएन। बैठकमा सांसदहरूको अनुपस्थितिको अर्को दृश्य पनि देखियो। बोल्नका लागि नाम बोलाइएका केही सांसद सभा कक्षमै भेटिएनन्। 3 पटकसम्म नाम बोलाउँदा पनि उपस्थित नभएपछि अर्को सांसदलाई बोलाउनु परेको थियो। यसले सांसदहरू हाजिर गर्ने तर महत्त्वपूर्ण समयमा सदनमा नबस्ने प्रवृत्तिमाथि प्रश्न उठाएको छ। सत्तारूढ रासोपाका सांसदहरूकै उपस्थिति कमजोर देखिएपछि पार्टीभित्रैबाट आत्मालोचना सुरु भएको छ। सांसद गणेश कार्कीले पर्याप्त सांसद उपस्थित हुन नसकेको स्वीकार गर्दै माफी मागेका छन्। सचेतक क्रान्ति शिखा धितालले पनि सामाजिक सञ्जाल मार्फत आत्मालोचना गरेकी छन्। तर सांसद आशिका तामाङले भने सांसदहरू जनताका समस्या लिएर मन्त्री र सचिव भेट्न मन्त्रालय धाउनुपर्ने भएकाले सदनमा उपस्थित प्रभावित भएको तर्क गरेकी छन्। यता रासोपाले सांसदहरूको हाजिरी अध्ययन गर्ने भएको छ। संसद सचिवालयबाट विवरण झिकाएर कुन सांसद कति बैठकमा उपस्थित भए, बीचमै कति पटक बाहिरिए र समग्र सक्रियता कस्तो रह्यो भनी अध्ययन गरिने बताइएको छ। तर जनताले मतदान गरेर संसदमा पठाएका सांसदको पहिलो जिम्मेवारी हाजिरी जनाउनु हो कि निर्णय हुने बेलासम्म सदनमै बसेर जनताको आवाज उठाउनु? मंगलबारको घटनाले यही प्रश्नलाई फेरि संसदको केन्द्रमा ल्याइदिएको छ। सांसद बन्न डिग्री चाहिन्छ, सर्वोच्चको स्पष्ट फैसला, योग्यता तोक्ने काम अदालतको होइन। सांसद र मन्त्री बन्न कम्तीमा शैक्षिक योग्यता तोक्नुपर्ने भन्ने माग सर्वोच्च पुग्यो, तर अदालतले परमादेश दिने अस्वीकार गर्यो। अब प्रश्न उठेको छ, जनप्रतिनिधिको योग्यता बदल्ने अधिकार आखिर कसको हो? सांसद र मन्त्री बन्न शैक्षिक योग्यता अनिवार्य गर्नुपर्ने बहस चलिरहेका बेला सर्वोच्च अदालतले महत्त्वपूर्ण फैसला गरेको छ। सर्वोच्चले सांसद र मन्त्री बन्नका लागि शैक्षिक योग्यता तोक्न परमादेश दिन अस्वीकार गरेको हो। अभियानी युवराज सफलले संघीय संसदका सदस्य तथा मन्त्री बन्नका लागि शैक्षिक योग्यता तोकिनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा नेपाली कांग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत तत्कालीन संसदमा रहेका दलहरूलाई समेत विपक्षी बनाइएको थियो। तर प्रधान न्यायाधीश मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले असार 2 गते रिट खारेज गरिदियो। सर्वोच्चको तर्क छ, सांसद र मन्त्रीको योग्यता तोक्ने विषय अदालतको क्षेत्राधिकारमा पर्दैन। अदालतले शक्ति पृथकीकरणको सिद्धान्तलाई आधार बनाउँदै विधायिकाले बनाउने कानुन र नीतिमा न्यायपालिकाले आदेश मार्फत नयाँ योग्यता थप्न नमिल्ने स्पष्ट गरेको छ। अर्थात् सांसद बन्न डिग्री चाहिने कि नचाहिने भन्ने निर्णय अदालतले होइन, कानुन बनाएर संसदले नै गर्नुपर्ने सर्वोच्चको भनाइ हो। अहिले संघीय संसदको सदस्य बन्न नेपालको नागरिक हुनुपर्ने, तोकिएको उमेर पूरा गरेको हुनुपर्ने, नैतिक पतन देखिने, फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने, संघीय कानुनले अयोग्य नठहराएको र लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था छ। तर यसमा शैक्षिक योग्यता थप्ने वा नथप्ने विषय भने विधायिकाको अधिकार क्षेत्रभित्र पर्ने सर्वोच्चले स्पष्ट पारेको छ। सर्वोच्चले यो विषय जनताको मताधिकार र प्रतिनिधित्वसँग पनि प्रत्यक्ष जोडिएको बताएको छ। त्यसैले यस्तो व्यवस्था परिवर्तन गर्न व्यापक सामाजिक र राजनीतिक छलफल आवश्यक पर्ने अदालतको निष्कर्ष छ। फैसलामा भुटानको उदाहरण समेत दिएको छ। त्यहाँ सांसदको उम्मेद्वार बन्न विश्वविद्यालयको डिग्री आवश्यक पर्ने व्यवस्था अदालतले होइन, संसदले कानुन बनाएर लागू गरेको सर्वोच्चले उल्लेख गरेको छ। यससँगै एउटा बहस फेरि सतहमा आएको छ। जनताको प्रतिनिधित्व गर्ने सांसद र मन्त्रीका लागि शैक्षिक योग्यता कति आवश्यक छ? तर सर्वोच्चको फैसला भने स्पष्ट छ, योग्यता थप्ने निर्णय अदालतले होइन, जनप्रतिनिधि मार्फत बन्ने कानुनले गर्नुपर्छ। अब यो बहस अदालतबाट संसद र राजनीतिक दलहरूको जिम्मेवारीतर्फ सरेको छ। विराटनगर जुट मिल फेरि चलाउने तयारी, सरकारले बनायो विशेष कार्यदल, एक महिनाभित्र रिपोर्ट। कुनै समय नेपालको औद्योगिक पहिचान बनेको विराटनगर जुट मिल फेरि सञ्चालनमा आउला। सरकारले मिलको आर्थिक, प्राविधिक र कानुनी व्यवस्था अध्ययन गर्न विशेष कार्यदल बनाएको छ। अब एक महिनाभित्र आउने रिपोर्टले मिलको भविष्यको बाटो तय गर्नेछ। विराटनगर जुट मिल पुनः सञ्चालन गर्ने विषय फेरि चर्चामा आएको छ। सरकारले लामो समयदेखि बन्द अवस्थामा रहेको जुट मिलको अवस्था अध्ययन गर्न विशेष कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले मिलको वर्तमान आर्थिक, प्राविधिक तथा कानुनी व्यवस्था अध्ययन गरेर पुनः सञ्चालनका लागि उपयुक्त विकल्प सिफारिस गर्न कार्यदल गठन गर्ने निर्णय गरेको हो। सरकारका अनुसार कार्यदलले विराटनगर जुट मिलको अहिलेको अवस्था मात्रै होइन, यसअघि सरकारले गरेका निर्णय र विभिन्न निकायले तयार पारेका अध्ययन प्रतिवेदन समेत समीक्षा गर्नेछ। कार्यदलको संयोजकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिव रहनेछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र कानुन मन्त्रालयका उपसचिव सदस्य रहने व्यवस्था गरिएको छ। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट दुईजना विज्ञ सदस्य मनोनित गरिनेछ भने सरकारी उद्योग तथा संस्थान शाखाका उपसचिव सदस्य सचिव रहनेछन्। कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउन समय दिएको छ। अब अध्ययनका क्रममा जुट मिलको भौतिक संरचना, भवन, कारखाना, मेसिनरी तथा पाट पूर्जाको वर्तमान अवस्था पनि हेरिनेछ। त्यसैगरी मिलको सम्पत्ति र दायित्वको अवस्था, सञ्चालनमा रहेका कानुनी समस्या तथा पुनः सञ्चालन गर्दा आवश्यक पर्ने आर्थिक र प्राविधिक पक्षबारे पनि अध्ययन गरिनेछ। विराटनगर जुट मिल पुनः सञ्चालनका विषयमा यसअघि पनि विभिन्न अध्ययन तथा निर्णय हुँदै आएका थिए, तर मिल सञ्चालनमा आउन सकेको छैन। त्यसैले अहिले गठन भएको कार्यदलले विगतका अध्ययन र सुझावलाई समेत आधार बनाएर मिल वास्तवमै कसरी र कुन मोडलमा सञ्चालन गर्न सकिन्छ भन्ने विकल्प सरकारलाई दिनेछ। सरकारले कार्यदलको अध्ययन तथा सिफारिसका आधारमा आवश्यक निर्णय लिने जनाएको छ। अब एक महिनापछि आउने प्रतिवेदनले बन्द विराटनगर जुट मिललाई फेरि सञ्चालनमा ल्याउने ठोस बाटो देखाउँछ कि यो पनि विगतका अध्ययन र प्रतिवेदनमै सीमित हुन्छ? यसको जवाफ अब कार्यदलको प्रतिवेदन पछि मात्र स्पष्ट हुनेछ। विद्युत महसुल बढाएर जनताको ढाड नसेक, सांसद परियारको सरकारलाई कडा आग्रह। विद्युत महसुल बढाएर नागरिकमाथि थप भार नथप्न सरकारलाई राष्ट्रसभा सदस्य पदम बहादुर परियारले कडा आग्रह गरेका छन्। उनले ऊर्जा नीतिसँगै तराईको देवानगञ्ज घटनामा सरकारको कार्यशैलीमाथि पनि संसदमा प्रश्न उठाएका छन्। काठमाडौँमा बसेको राष्ट्रसभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद पदम बहादुर परियारले सरकारको विद्युत महसुल र ऊर्जा नीतिमाथि प्रश्न उठाएका छन्। उनले विगतको सरकारले विद्युतीय चुलो प्रयोगलाई प्रोत्साहन गर्दै नागरिकलाई सहजीकरण गरेको तर वर्तमान सरकारले विद्युतमा कर बढाएर जनतामाथि थप आर्थिक भार पार्न खोजेको आरोप लगाए। परियारले सरकारलाई विद्युत महसुल नबढाउन र नागरिकको ढाड नसेक्न आग्रह गरे। त्यसैगरी उनले तराईको पछिल्लो देवानगञ्ज घटनामा पनि सरकारको कार्यशैलीमाथि प्रश्न उठाए। स्थानीय तह, प्रदेश सरकार तथा स्थानीय राजनीतिक नेतृत्वसँग पर्याप्त समन्वय नगरी सङ्घीय सरकारले आफ्ना प्रतिनिधि पठाएर समस्या समाधान गर्न खोज्नु अपरिपक्व भएको उनको टिप्पणी छ। यस्तो कार्यशैलीले संवेदनशील घटना झन जटिल बन्न सक्ने भन्दै उनले आगामी दिनमा सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय आवश्यक रहेको बताए। परिवारको सन्देश स्पष्ट छ, नागरिकमाथि आर्थिक भार नथप र स्थानीय समस्या समाधानमा स्थानीय तहलाई समेत साथ लिएर अघि बढ। लुम्बिनी सरकार जोगाउन ओली प्रचण्डको सहमति, मोहन विक्रम बने निर्णायक। लुम्बिनीमा सत्ता जगाउने अङ्कगणित निकै रोचक बनेको।
छ। ओली र प्रचण्डले मोहन विक्रम सिंहसँग सहमति गरेपछि चेतनारायण आचार्य नेतृत्वकै सरकारलाई निरन्तरता दिने बाटो खुलेको छ। अब एक सांसदको समर्थनले सरकारको भविष्य तय गर्नेछ। लुम्बिनी प्रदेशमा चेतनारायण आचार्य नेतृत्वको वर्तमान सरकारलाई नै निरन्तरता दिने गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले नेकपा मसालसँग सहमति गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहबीच मंगलबार 2 बुँदे सहमति भएको हो। यसअघि एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच भएको सहमति अनुसार लुम्बिनीमा एमालेको मुख्यमन्त्री रहने समझदारी थियो। अहिले एमालेका चेतनारायण आचार्य मुख्यमन्त्री छन् र उनलाई नै निरन्तरता दिने तयारी गरिएको छ। तर सरकारलाई प्रदेश सभामा स्पष्ट बहुमत पुर्याउन भने थप एक सांसदको समर्थन आवश्यक परेको थियो। यही कारण एमाले र नेकपाले मसालसँग सहमति गरेका हुन्। लुम्बिनी प्रदेश सभामा कुल 83 सांसद छन्। बहुमतका लागि 42 सांसद आवश्यक पर्छ। एमालेका 29 र नेपाली कम्युनिस्ट पार्टीका सभामुख सहित 13 सांसद छन्। सभामुखले बराबरी भएको अवस्थामा बाहेक मतदान गर्न नपाउने भएकाले सरकारलाई बहुमत पुर्याउन थप एक सांसदको साथ आवश्यक परेको हो। मसालसँग प्रदेशसभामा एक सांसद छन्, त्यसैले उनको समर्थन अहिलेको सरकारका लागि निर्णायक बनेको छ। यही सहमतिपछि मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते प्रदेशसभामा विश्वासको मत लिने तयारी गरेका छन्। अब भदौ 1 गतेको बैठकमा आचार्यले विश्वासको मत पाउँछन् कि पाउँदैनन् भन्ने चासो बढेको छ। ओली, प्रचण्ड र मोहन विक्रम बीच भएको सहमतिले सरकारको अङ्कगणितलाई सहज बनाएको देखिए पनि अन्तिम निर्णय भने प्रदेश सभाको विश्वासको मतबाट हुनेछ। हस्, आजको लागि हट एन्ड टप न्युज यति नै। भोलि फेरि यही समय हट एन्ड टप न्युज लिएर आउने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्, नमस्कार।